गरिसक्नु भएको छ र अहिले जाहेरवालाले बहस गर्दै हुनुहुन्छ।
हजुर, के छ अहिलेसम्मको अवस्था हेर्दा गर्दाखेरि जनताले चाहे जस्तो अथवा तपाईँहरूले चाहनुभयो जस्तो लामो समयदेखि सन्दीप लामिछानेको निम्ति तपाईँहरू लडिराख्नु भएको थियो, उहाँको पक्षमा फैसला आउने सम्भावना कतिको देख्नु भएको छ? अहिलेसम्मको बहस अथवा त्यहाँको अहिलेसम्मको अवस्था हेर्दाखेरि के देख्नु भएको छ हजुरले, के छ अवस्था?
यस्तो सन्दीप लामिछाने निर्दोष छन् भनेर यत्रो सयौँको भिडमा युवाहरू यहाँ उपस्थिति जनाएका छौँ। यो भिडले नै चिनाउँछ कि सन्दीप लामिछाने निर्दोष छन् कि छैनन्।
हजुर
दोषी भयो भए त कोही पनि आउँथेन होला, होइन? निर्दोष भएर नै यत्रो युवाहरू तपाईँ यहाँ अहिले पाटन उच्च अदालत बाहिर आएका छन्।
हजुर,
सम्मानित उच्च अदालतको हामीले ध्यान आकर्षण गर्दै विभिन्न ठाउँमा युवाहरूले सामाजिक सञ्जालबाट ध्यान आकर्षण गर्ने कामहरू गरेका थियौँ आगामी दिनहरूमा र पनि गर्नेछौँ। र आज यो मुद्दा जुन आज फैसला नै गर्ने लक्ष्यले अहिले तपाईँको 6 बज्न लाग्यो। 6 बज्दाखेरि पनि तपाईँको अहिले पनि बहस भइरहेको छ। जाहेरवालाको बहस वकिलहरूले बहस गर्दै हुनुहुन्छ। हामी सबै आशावादी छौँ, विश्वस्त छौँ, विश्वास राखेका छौँ कि आज पाटन उच्च अदालतले सन्दीप लामिछानेलाई निर्दोष छ भने न्याय दिएर विश्वकपमा खेल्नलाई अमेरिका पठाउनेछ।
के छ अहिलेसम्मको अवस्था हेर्दाखेरि गर्दाखेरि आज नै फैसला आउन सक्ने अथवा भ्याउने अवस्था देख्नु भएको छ भित्र, के छ?
हो, सम्भावना छ, किनकि अहिले तपाईँको 6 बजीसम्म नि हियरिङ भइरहेको छ, बहस भइरहेको छ।
हजुर
अब केटी पक्षको तपाईँको जाहेरवालाको चाहिँ तपाईँको बहस उहाँको वकिलले गर्दै हुनुहुन्छ। अब हामी प्रतीक्षामा छौँ।
हजुर हजुर, अहिलेसम्मको अवस्था हेर्दा गर्दाखेरि सन्दीप लामिछाने छुटेर भोलि अमेरिकामा गेम खेल्नको निम्ति उठ्छन् भन्ने देखिन्छ।
रिजल्ट पोजिटिभ नै छ, अहिलेसम्म पोजिटिभ छ। यस्तो भोलि नै होइन, 1-2 दिन टाइम लाग्ला त्यो त।
हजुर
तपाईँहरूले भने जस्तो अब अहिले नै उडाएर पठाउने होइन, न्याय पाइसकेपछि बिस्तारै रिजर्भ खेलाडीमा पर्छन् र त्यसपछि बिस्तारै प्रक्रियाको क्रममा उहाँ अमेरिका जानुहुन्छ,
हजुर, अहिलेसम्मको अवस्थाले त्यो सम्भावना देखाएको छ।
सम्भावना देखाएको।
हजुर, अब जस्तो कि अदालतमा जाहेरवाला अथवा गौशाला 26को पक्षबाट बहस गर्ने वकिलहरूले जिल्ला अदालतको आदेशमा उहाँहरूले पनि चित्त बुझाउनु भएको थिएन, उहाँहरूले यसमा थप्ने पनि कोसिस गर्नुभयो होला होइन? अब के छ अहिलेसम्मको अवस्थामा उहाँहरूको चाहिँ यसमा दाबी के रह्यो? सन्दीप लामिछानेका पक्षबाट बहस गर्ने वकिलहरूले के कुरामा दाबी गरिराख्नु भएको छ अहिलेसम्म?
सन्दीप लामिछाने निर्दोष छन्।
हजुर,
सन्दीप लामिछानेलाई विश्वकप खेल्न दिनुपर्छ। नेपाली जनताको आशा, भरोसा, विश्वास भनेको सन्दीप लामिछाने हुन्। नेपालको क्रिकेट जगतबाट एकमात्र खेलाडी जसले विश्वको ठुला ठुला लिगहरू खेले, IPL, Big Bash, Pakistan Premier, Caribbean Premier League लगायत सम्पूर्ण विश्वका चर्चित प्रिमियर लिग खेल्ने खेलाडी एकमात्र सन्दीप लामिछाने हुन्। नेपाली क्रिकेट जगतको लागि सन्दीप लामिछानेले जुन आफ्नो मेहनत, परिश्रम, पसिना दिएका छन्, नेपाली क्रिकेट जगत ऋणी छ। उहाँलाई एकपटक नेपालबाट यो पटक नेपालको क्रिकेट विश्वकपमा गएको छ, यो पटक खेलाएर ऋण पुरा हुन्छ।
जस्तो कि विप्लवजी, सन्दीपजीले फेसबुकबाट एउटा इसारा गर्नुभएको थियो क्या, मलाई फसाउनको निम्ति एउटा गिरोहको यसमा संलग्नता छ, म एक एक गरेर नाम सार्वजनिक गर्छु भनेर उहाँले चेतावनी दिनुभएको थियो। अदालतमा उहाँले जसले उहाँलाई फसाउनको निम्ति भूमिका खेले अथवा यो तानाबाना बुन्ने काम गरे, उहाँहरूको नाम सार्वजनिक गर्ने अथवा त्यो जालको पर्दाफास गर्ने काम चाहिँ उहाँले गर्नुभयो कि भएन?
त्यो नाम सार्वजनिक चाहिँ बिस्तारै अब यो मुद्दाबाट सन्दीप लामिछानेज्यूले निरूपण हुनुहुन्छ, मुद्दा चाँडो सकिन्छ, त्यस पश्चात उहाँले न्याय पाइसकेपछि नाम सार्वजनिक बिस्तारै हुन्छ।
हजुर, अदालतमा चाहिँ त्यो कुराहरू गर्नु भएन।
त्यो कुरा अहिले भएको छैन, बिस्तारै हुनेछ।
हजुर, किन चाहिँ उहाँले त्यो गर्नु भएन होला? उहाँले फेसबुकबाट चाहिँ त्यो गर्नुभएको थियो
त्यो त हजुरले उहाँलाई नै सोध्नु पऱ्यो नि त, त्यो मलाई थाहा हुँदैन।
होइन? हजुरहरूलाई केही भन्नुभएको छ कि भन्ने हाम्रो आशय हो।
हामीलाई त्यो कुरा हाम्रो यस्तो हो, उहाँसँग हाम्रो डाइरेक्ट कुरा हुँदैन, त्यो भित्र गएर वकिलहरूसँग बुझेर तपाईँहरूलाई त्यही जानकारी दिउँ भनेर सामाजिक सञ्जालमा मिडियाहरूले फरक फरक धारणाहरू राखिराख्नु भएको छ।
हजुर
त्यो धारणा के भइरहेको, भित्र के भइरहेको, यहाँ सबै पत्रकार त हुनुहुन्न, त्यही पनि हजुरहरूलाई एउटा म्यासेज दिउँ, सूचना दिउँ भनेर यहाँ म हजुरहरूलाई सम्बोधन गरिरहेको छु।
हजुर हजुर, साथीहरूको केही छ भने सोध्नु।
भन्ने बिल्ला चाहिँ केही बुद्धिजीवीहरूले फिराइदिएको हो, त्यो अराजकता होइन। ल यदि एकछिनको लागि मानौँ त्यो अराजकता नै हो भने पनि त्यो अराजकता चाहिँ गराउनको लागि बाध्य पारिएको हो।
भने तपाईँहरू जस्तो युवाहरू अब अदालतमा पनि ताला लाउँछु भन्दै अदालतको गेटसम्म पुग्नुहुन्छ अनि कहाँबाट हुन्छ भने अनि निष्पक्ष न्यायको कल्पना गर्न सकिन्छ?
मैले त भनेको होइन, तर जुन पनि मान्छेले भन्नुभएको एकदम सही भन्नुभएको। यदि अदालतबाट न्याय नै पाइँदैन भने अदालतमा ताला लगाए भइदियो त, किन यो खालि यो सटर किन खोल्नु पर्यो त न्यायको नाममा? अदालतबाट न्याय पाइँदैन भने अदालत भन्ने सटर किन खोल्नु पर्यो? न्याय जसले न्यायको प्रत्याभूति गराउँछु भन्ने दाबी गर्छ त्यो न्यायको सटर बन्द गरिदिए भइदियो यदि न्याय पाइँदैन भने। त्यसले त्यो जो पनि मान्छेले भन्नुभयो एकदम सही भन्नुभयो। यदि न्याय पाइँदैन भने अदालतको ढोकामा ताला लगाइदिए हुन्छ, त्यो सिधा हो। हामी नै लगाइदिन्छौँ। अहिले सन्दीपको अहिले बयान यहाँ सन्दीपको पक्षमा फैसला नआउने हो भने हामी अदालतमा ताला लाउँछौँ, ताला लाउन खोज्छौँ, त्यसपछि के के हुन्छ हेरौँ होला।
त्यसो भए अदालतले चाहिँ तपाईँहरूले भनेको मानिदिनु पर्यो।
मैले भनेको मानिदिने होइन नि, हामीले भनेको मानिदिने होइन नि, सत्यको भनाइ मानिदिनु पर्यो।
भने तपाईँहरूको जस्तो युवाहरू जो गेटमा बसिराख्नु भएको छ, तपाईँहरूले भनेको आधारमा फैसला गरिदिनु पर्यो होइन?
हामीले भनेको आधारमा फैसला गर्ने होइन नि, तथ्य र तर्कको आधारमा फैसला गर्ने हो। जे सही हो त्यसको आधारमा फैसला गर्ने हो। हामीले त सहीको बाटो लिएका छौँ, सत्यको बाटो लिएका छौँ, हामीलाई किन टेन्सन? सत्यको बाटो लिएका छौँ, सत्यको बाटोमा लड्दा लड्दै कहिले कहिले हुनसक्छ, प्रहार हुनसक्छ, जे पनि हुनसक्छ, त्यसको लागि हामी तयार छौँ। तर आज यो अदालतको गेटबाट सन्दीप लामिछाने निस्किँदा न्याय पाएर निस्किनुपर्छ भन्ने मेरो यो एउटा आग्रह पनि हो, यो एउटा मेरो चेतावनी पनि हो सम्पूर्णको लागि। यदि त्यो भएन भने हामी जति पनि छौँ, यदि त्यो भएन भने, यदि आज पनि सन्दीप लामिछाने बलात्कारीको त्यो पगडी जुन भिराइएको छ त्यही पगडीको साथ बाहिर निस्कियो भने यो अदालतमा एउटा ठुलो दुर्घटना हुन सक्छ,
के भन्न खोज्नुभयो तपाईँले?
ठुलो दुर्घटना हुन सक्छ। यहाँ जे पनि हुन सक्छ नि, यत्रो युवाहरू आएका छन्, यी सबै सन्दीपको पक्षमै वकालत गर्न आएका हुन्। अब अदालतले त्यो आधारमा फैसला नगर्यो भने ठुलो एउटा विकराल रूप लिन्छ त्यसले। यहाँ अदालतमै जे पनि हुन सक्छ।
तपाईँले धम्की दिन खोज्नु भएको होइन घुमाउरो पाराले?
मैले धम्की दिएको होइन, मैले धम्की दिएकै छैन, मैले खालि जे सही हो त्यो बोलेको हो।
चेतावनी। हजुर, अब अन्तिममा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म यति मात्रै भन्न चाहन्छु, जो जसले सन्दीपको पक्षमा बोल्छन्, लड्छन्, गर्छन्, उनीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ। र यहाँ आएर म त यति पनि भन्छु कि यदि कोही लाइभमा हुनुहुन्छ आदरणीय पत्रकार दाजुभाइ भने, जो जो हुनुहुन्छ सबैजना आएर यहाँ गेट अगाडि आएर हामी सबै मिलेर बसौँ र यहाँ के अरे यदि न्याय पाइएन भने यहीँबाट विद्रोहको थालनी गरौँ, यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ओ दाइ आउनु त, तपाईँले
चौथो अङ्ग हो। तपाईँहरूको चाहना के नेपालमा? म तपाईँहरूलाई क्वेसन गर्छु, तपाईँहरूको चाहना के नेपालमा? अस्थिरता होस्, देशमा विकास होस्, होइन, युवाहरूले रोजगारी पाउन् भन्ने चाहनुहुन्छ कि न कि भएका युवाहरूलाई पलायन गर्ने, वैदेशिकतिर पठाउने, विदेशतिर पठाउने, खाडीतिर पठाउने, अलिअलि सम्भावना बोकेका युवाहरूलाई काहीँ न काहीँ एउटा चाहिँ आक्षेप लगाएर खोजिदिने? तपाईँहरूको चाहिँ के छ? यो चौथो अङ्गको मैले यो चाहिँ तपाईँहरूसँग प्रश्न तपाईँहरूले मलाई जवाब दिनुपर्छ। अनि बाँकी दिन्छु। पीडित कुन पक्षको पीडित? है, पीडित बनाइएको पीडितलाई के पीडित भन्नुहुन्छ? म बनाइएको पीडित हो नि त। दिनभरि मसँग घुम्ने केटी बेलुका आउँदा बलात्कार गर्छ, त्यो पनि 6 महिनापछि। यस्तो पनि केस हुन्छ? न्यायालयकै कुरा नगर्नु, संविधानकै कुरा गर्नुपर्छ। यो संविधान नै गलत छ, म त त्यो भन्छु।
तपाईँको नजरमा पीडितको
पीडित त सन्दीप हो नि, हो किन होइन?
सन्दीप हो?
तपाईँ चाहिँ दिनभरि घुमाउनुहुन्छ, दिनभरि घुमाउनुहुन्छ, आएर राति बस्नुहुन्छ, त्यो पनि 5 स्टार होटलमा बस्नुहुन्छ है, 5 स्टार होटलमा बस्नुहुन्छ। त्यस पछाडि गएर 15 दिन 20 दिनसम्म उसँग च्याट हुन्छ है। त्यस पछाडि गएर जब बलक गर्छ, किन एउटा खेलाडीले सम्भावना बोकेका खेलाडी त ऊ त बिजी हुन्छ नि त, उसले त जति बेला पनि त्यो केटीसँग टकिङ गर्ने फुर्सद हुँदैन, कुरा गर्ने फुर्सद हुँदैन। अनि जति बेला पनि म्यासेज टुङ टुङ गरेपछि बलक गर्नुपर्छ। जसले मैले पनि गर्छु, तपाईँले पनि गर्नुहुन्छ बलक, होइन? किन उसँग उसले त थाहा थियो नि त, उसलाई त सन्दीपलाई थाहा छ उसँग मेरो लाइफ पार्टनर होइन भन्ने थाहा छ नि त। ऊ त घुम्न गयो, रमाइलो गर्न गएको केटी हो, होइन? त्यो कारणले गर्दा बलक गऱ्यो भन्दैमा बलात्कार हालिदिने?
अब के चाहनुहुन्छ तपाईँहरूले?
न्याय पाउनुपर्छ सन्दीपले, विश्वकप खेल्न जानुपर्छ, हामी यो चाहन्छौँ। कि त नेपालले विश्वकप नखेलोस्, नेपाल राष्ट्र नै अरूसँग नचिन्ने होस् है, कि त भारतको हामी अधीनमा छौँ भन्न सक्नु पऱ्यो पत्रकारहरूले पनि, कानुनले पनि, नेपालको चाहिँ सरकारले पनि भन्न सक्नु पऱ्यो, हामी त भारतकै अङ्ग हो भन्न सक्नु पऱ्यो, होइन? होइन भने तपाईँ अघि भन्नुहुन्थ्यो एनजिओलाई के फाइदा, एनजिओलाई भत्ता आउँछ, कसरी आउँछ? एकजना मान्छे फसाए बापत उनीहरू त एकजना मान्छे त्यहाँ माइती घर के भन्छ यो माइती नेपालमा राखे बापत डलर ल्याउँछ नि त, उनीहरूले त डलर ल्याउँछ नि त। यो कारणले गर्दा त उनीहरूलाई त जति सक्दो मान्छेलाई पीडित बनाउनु छ है, पीडित बनाउनु छ, मान्छेलाई चाहिँ अनावश्यक रूपमा फसाउनु छ, उनीहरूको रोजीरोटी गुम्छ। त्यो नगरेपछि त्यहीबाट होइन भने तलब कसले दिन्छ माइती नेपाललाई? ल भन्नुहोस्, माइती नेपालको संरचना कसले बनाएको छ? तपाईँले बनाउनु भएको हो? तपाईँले दिनुभएको छ पैसा? नेपाल सरकारले दिएको छ? भनेपछि यस्तो किसिमको चाहिँ न्याय हुनु हुँदैन नि। सन्दीपले न्याय पाउनुपर्छ, मेरो आग्रह यही हो। अब यो कुरामा चाहिँ पत्रकार।